ल गाइज, हाम्रो चाहिँ फोटो सेसन फिनिस भइसकेको छ होइन। फुलको भाइब चाहिँ एकदम रमाइलो छ, सबै पनि एकदम खुसी छ होइन। अब लोकल खान जानुपर्छ गाइज। दमकमा हावा चल्दैन, हावा गाउँमा छ, कति रमाइलो छ हेर्नु न मौसम। वाउ, जस्ट मेरो आवाज आयो आएन होला है, ठिकै छ, केही छैन। ए दिपकले around 300 meters I think.
भुल्न सक्दिन।
कहाँ हिँडेको समीर? पोका बोकेर। ल गाइस, स्वागत छ तपाईँहरूलाई मेरो यो आजको भ्लगमा। अहिले चाहिँ हामी छौँ new day new vlog, welcome guys.
New day new vlog
आज चाहिँ हामी आएको छौँ हाम्रो गाउँमा। स्वागत छ तपाईँहरूलाई मेरो यो भिडियोमा, अनि समीरलाई पनि स्वागत छ र दिपकलाई पनि स्वागत छ। वास्तवमा भन्नुपर्दा चाहिँ हामी अहिले हाम्रो गाउँमा छौँ। मैले कपाल काटेँ अनि समीरसँग फोन साटेँ होइन। अहिले हामी गाउँमा
दीपकसँग मन छाटे।
जस अस्तिको दिन दिपकको भिडियो सुटिङ गर्नु भनेर आएको अरे। दिपक त बिर्तामोड चल्दैछ होइन, हो क्या? आज चाहिँ बल्ल बल्ल गाउँमै रहेछ नि, त्यो हतार हतार मोबाइल झिकिहालेको। ल गाइस, अब हामी के के गर्छौँ हेर्दै गर्नु ल।
भोक लागेको थियो, जान्ट बिहानदेखि खाएको छैन।
ओइ नुहाउँछु भनेर त एक्लै पकाउँदै खाँदो रहेछ यार।
नुहाइसकेछ? नुहाउनु चाहिँ
खै नुहाएको के नुहाउँथ्यो होला त?
छैन हौ नुहाएको, मलाई भर्खर त आलु जस्तो
पुरी सब्जी बनाउँदै रहेछ। ओइ हामीलाई चाहिँ दिनुहोस्।
दिन्न मैले।
पुरी चाहिँ बनाइसकेछ।
जय त्यो नबोल्ने, मेरो भ्लग त एकदमै यो फ्यामिली भ्लग हो नि फेरि।
Friendly and family.
ल समीर, दिपकको रोटी खान पाइने भने नाचिदेऊ न।
दिपकको रोटी होइन, दिपकले बनाएको रोटी हो, बनाएको रोटी हो, दिपकको रोटी खाँदैन
अघिको डान्स नाचिदेऊ न त।
अघिको।
ए
तर खतरा स्टेप चाहिँ खतरा हो क्या, त्यो धुनसँग मिलिरहेको छ नि त होइन।
भन्दिनँ भन्दैन, खोइ के भएर गीतहरू। ए ए ब्याकग्राउन्ड म्युजिक पनि बवाल थियो नि त।
हामी दिपकलाई नै भेट्न गएको भनेको कस्तो।
अब चाहिँ हामी तपाईँहरूलाई हाम्रो गाउँ एक्सप्लोर गराउँछौँ। दिपक जानुपर्छ, गइएन आज चाहिँ छिटै जाने, फेरि यो ग्रेनी आउँछ क्या भिडियोमा, किनभने दिपकको रोटी चाहिँ दिपकले बनाएको रोटी चाहिँ
आज खोलातिर जानुपर्छ, अस्ति नै गइएन नि होइन। दिपकले बनाएको, दिपकको होइन, दिपकको कहिले यस्तो हुँदैन नि, दिपकको कालो हुन्छ रोटी।
रोटी
त्यो एउटा मिम छ नि, हामी त कालो होइन कालो छौँ भन्ने।
ल यो त खाने थाल्यो त बस्नु पनि नभनी यार।
बस्नु भन्नुपर्छ।
ओइ मलाई पनि दिएन यार, ओइ मलाई पनि दिएन यार।
अब तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, अब अघिदेखि दिपकको रोटी दिपकको रोटी भन्थ्यो, अहिले बजाउँदैछ बसेर। सो अब चाहिँ त्यो हाम्रो दिपकले बनाएको रोटी कस्तो भएछ त होइन, तपाईँहरूलाई पनि कस्तो अब मैले देखाएको थिएँ हेर्दाखेरि त अब तपाईँहरूलाई कसैलाई राम्रो लाग्यो होला, मिठो लाग्यो होला, कसैलाई नमिठो लाग्यो होला। अब चाहिँ हामी खुद खाने मान्छेको मुखबाट सुन्न चाहन्छु, त्यसैले अब म बोलाउन चाहन्छु हाम्रो यस च्यानलको मेन मान्छे सिसन राईलाई। सो
धन्यवाद धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई।
Welcome छ ल। अनि यो अब के भन्न चाहन्छु भने अघिदेखि अब दिपकको रोटी भन्यौ देखायौँ होइन, अब अहिले तिमीले खायौ पनि, कस्तो स्वाद रहेछ त खासमा त्यो रोटीको चाहिँ?
हजुर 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 हजुर। वास्तवमा भन्नुपर्दा चाहिँ मैले रोटी खाएँ, रोटीसँग सब्जी पनि थियो।
थियो।
त्यो रोटी र सब्जीलाई मिलाएर मैले चाहिँ एकैचोटि भित्र चाहिँ पाचन प्रणालीमा लगेँ होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ कस्तो भयो भने जब मैले त्यो रोटीले चुडेँ नि, अनि मलाई कस्तो खाउँ खाउँ फिल भयो।
हजुर हजुर।
जब मैले त्यो रोटी चुडेर सब्जीमा मिक्स गरेँ, अनि त्यसपछि मैले त्यसलाई टक्क मुखमा हालेँ।
होइन त्यो स्टोरी होइन कि स्वाद चाहिँ कस्तो भयो? स्वाद
जब जिब्रोले त्यो रोटी र सब्जीलाई टच गर्यो तब मेरो मुड अलिकति फ्रेस भयो, अलिकति नुनिलो, अलिकति ओइली होइन, अलिकति डढेको होइन, अलिकति तेल अलिकति काँचो काँचो भएको फिल भयो।
ओ या या या
तर पनि मैले खाएँ किनभने
भनेपछि तपाईँलाई स्वादिष्टै लाग्यो भने स्वादिष्टै छ, 101%
स्वादिष्ट नै लाग्यो, स्वादिष्टै छ। अब अलिअलि काँचो, अलिअलि नुनिलो, अलिअलि डढेको, अलिअलि तेल नपाकेको बेग्लै कुरा हो, तर it's so tasty, किनभने दिपकले बनाएको हो होइन।
tasty. या
यो चाहिँ हाम्रो गाउँ है, गाउँ भन्दाखेरि कहाँ देखाउँदैछु मैले, यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँको ठिटो,
Only one piece,
एकदम लोकल नि फेरि, लोकल।
एकदम लोकल हो। मान्छे हेर्दा त लोकल छैन, यो ड्रेसअप हेर न मा टोक्ने।
single piece,
हामी चाहिँ गाउँमा बसेको, अनि यो चाहिँ उतादेखि आए जस्तो हो त। अनि यो त
single piece. के हो यो? अस्तिको त्यो पेन लगाएको छ, त्यही पुरानो चप्पल छ, त्यही पुरानै उयो छ, के अरे मोजा छ।
तर नयाँ देखिरहेछ नि त,
आइरन कहाँ गइस्? यो चाहिँ आइरन भाइ होइन, हाम्रो गाउँको अहिलेको अब जल्दो बल्दो हिरो।
गाउँ हिरो।
अल्लारे छिटो।
ल सबजना हिरो भए केटाहरू टक्क हेर न यार, आफ्नै स्वाग है।
बुढो भइसक्यो।
ए यार,
के छ हौ?
सबै तिमीलाई भनेको होइन यार, मैले यिनीहरूलाई भनेको।
त्यो त
म त फेरि आफ्नै स्वाग भन्यो भने म त आफ्नै दिइरहेको थिएँ नि त फेरि। ठिकै छ।
तिमी चाहिँ के त्यो सुरुपाते अन the mic भने जस्तै कुरा नगर।
I appreciate
appreciate. ल अब चाहिँ हामी यता यता जाऊँ ल, यतादेखि यस्तो डाँडै डाँडा जाऊँ न। यतादेखि निस्क्यौँ यता यस्तो। अब चाहिँ हामी निस्किँदैछौँ है। कस्तो देखिँदैछ, आवाज पनि सुनिँदैछ छैन? अब चाहिँ आज चाहिँ हामी कमल खोला, हामी चाहिँ कमल खोला रिभरमा छौँ। रिभरमा होइन, छेउमा। अब हामी टक्क यो चाहिँ हाम्रो गाउँको एकदम जल्दो बल्दो र पुरानो बरपिपल, यो त धेरै बुढो। यहाँ चाहिँ नहर छ, फोन फालिदिउँ कि क्या नहरमा?
लगाइसक्यो।
ऊ पुल पनि रहेछ यार। ए हाम्रो पाला त पुल थिएन त नि यसरी। अब चाहिँ दामी रहेछ है ठाउँ चाहिँ अहिले चाहिँ बनाएर। ल केटाहरू जाऊ त सुरुमा। आइरहन्छ त नि, हामी आएको बेला हावा आइरहन्छ क्या। हामी चाहिँ आयो आम्मामा, हावाले अब आवाज केही सुनिँदैन यार।
अनि
अब एउटा माइक किन्नुपर्ने बस आइसकेको छ। ओ my God हावा, ओ my God हावा चल्दैछ है, हावा चल्दै। आइया हामी चाहिँ जाँदैछौँ, हावा चल्दैछ।
दमकमा पनि यस्तै हावा चल्दै होला।
छैन यार, दमकमा हावा चल्दैन वास्तवमा, दमकमा हावै चल्दैन।
जिरो यार।
गाउँबाट गाउँतिर आउँछ क्या हावा भनेको,
दमकमा हावा चल्दैन,
हावा आउने भनेको गाउँतिर हो।
हावा गाउँमा छ। कति रमाइलो छ हेर्नु न मौसम। Wow, just looking like wow, just looking like wow.
ल ल ल ल ल। सो देख्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो गाउँको यो चाहिँ हाम्रो कमल खोलाको बाटो। यो चाहिँ हाम्रो हुन त उत्तिकै होला हाम्रो बाटो र यो पुल जाने यो बाटो उत्तिकै होला, तर हामीलाई चाहिँ सर्टकट लाग्छ। खोइ किन मलाई चाहिँ थाहा छैन।
हरियाली छ, हरियाली छ,
तर
हरियाली छ क्या।
यो भाइ चाहिँ मेरो भाइ गाउँको
पछि
गाइड गर्ने।
डन है, डन
वान एन्ड Only
Don.
done. अब गाउँको डन
डिओजी।
नो डिओजी DON
अनि हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ सिसन चामलिङ राई।
Yes, I'm here guys.
So हावा चाहिँ यहाँ एकदम फ्रेस चिल छ यहाँ,
फ्रेस ओरिजिनल हावा आउँदैछ क्या, अर्ग्यानिक ओरिजिनल, अर्ग्यानिक होइन ओरिजिनल, ओरिजिनल हावा।
अर्ग्यानिक
यसो वातावरणको बारेमा नि यसो खुलासा गरिदिउँ।
वातावरण।
वातावरण के हो, यही गोबर छ, गाई बस्तु बाँध्छन्, धान रोपेको छ, पानी
वातावरण भन्नाले environment
इन्भाइरोमेन्ट
is the surrounding where we live.
चले।
So अब हामी चाहिँ कमल खोला यानि कि कमल पुलमा आइसकेका छौँ होइन। एकदमै घाम लागि परिरहेछ, हावा पनि मिठो चलिरहेछ। घाम यो एकैछिन घाम एकैछिनमा आउँछ जान्छ। यो यहाँको घामको यहाँको घामको चाहिँ अलिकति टुङ्गो रहेन रहेछ। अब अरू त के भन्नु, दमकमा चाहिँ छैन क्या हावै 0%। अनि दमकमा चाहिँ फेनको हावा, के को हावा, एसीको हावा मात्रै होइन। यहाँ आएपछि यस्तो अर्ग्यानिक हावा खान पाउँदा चाहिँ म एकदम भाग्यमानी ठान्छु आफूलाई। तर ठान्नु त परिगयो नि, अब मेरो जन्मस्थल, म जन्मेको ठाउँ होइन। 2065 साल 4 महिना 4 गते।
यसो गाउँको पुल, वातावरण, मौसम कस्तो छ होइन, अनि घुम्ने लायक छ छैन?
वातावरण त त्यस्तै हो, आज चाहिँ ठिकै छ होइन मौसम। अब नलायक त छँदैछ नि, यहाँ कसैले के गर्नु सक्दैन छँदैछ नि।
ल यतिको चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ चाहिन्छ होइन।
अहिले चाहिँ हामी गुन्द्री पनि छ, तपाईँहरू आएर रेस्ट गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ कस्तो हो भने हामी चाहिँ कस्तो अनप्लान तरिकाले नै आइयो चाहिँ भन्नु मिल्दैन, किनभने हामीले हिजोदेखि प्लान बनाएको डिरेक्सन चाहिँ घामको,
मतलब
तर पनि फिक्स भइसकेको चाहिँ थिएन। अनि जब बिहान भयो मैले उसलाई कल गरेँ, जब कल गरेँ तब उसले उठाएन, जब उसले उठायो त्यसपछि लाइन गयो, जब लाइन गयो अनि म निदाएँ। त्यसले गर्दा हाम्रो 2-4 घन्टा अलिकति खेर गयो, जसको कारणले गर्दा चाहिँ हामी अलिकति ढिलो यता आइयो। एकदम लकी छ गाइज होइन। अब यो अब एकछिन फोटो सेसन हुन्छ अरे। ल गाइज हाम्रो चाहिँ फोटो सेसन फिनिस भइसकेको छ होइन। अनि यहाँनिर चाहिँ आज सबैजनालाई म परिचय गराउन चाहन्छु। हाम्रो कुमार सरसँग चाहिँ भेट भइसक्यो। उहाँ चाहिँ आफ्नो बुलेटमा आइसक्नु भएको छ, बुलेट देखाइदिनु, बुलेटमा आइसक्नु भएको छ।
ल्याम्बोर्गिनी
अनि यो चाहिँ हाम्रो बुलेट है। अनि जो पुलको भाइब चाहिँ एकदम रमाइलो छ।
भोलको भाइ हजुर
समीर पनि एकदम खुसी छ होइन। समीरलाई गर्मीमा दमकमा बस्दा बस्दा एकदम घुटन भइसकेको थियो समीर सँगसँगै मलाई पनि होइन।
तर कसम यार हावै छैन हौ दमकमा यार, कसम
दमकमा त हावै छैन, किनभने सबै हावा यहाँ रहेछ।
हावा सब अनि उसलाई लगाइदियो सब खाएर यत्रो फुलेको छ।
एकदम रमाइलो लाग्यो। म चाहिँ अब हप्ता हप्तामा चाहिँ गाउँ आइ नै रहनेछु।
जाडो
यस्तो यो मौसम
यहाँ हावाले ठेलिरहेछ यार मलाई।
जाडो भएर ज्याकेट
एकदम बबाल लाग्यो मलाई चाहिँ।
हावा खान पारेर सुकेको, त्यो हावा खान आएको।
फुलेको अब मेरो ध्यान लाग्छ।
पुरै जाडो भएर जाडो नसकेर ज्याकेट लगाएको
ल गाइज हेर्दै गर्नु होला, दामी छ।
ओके गाइस, अब हामी चाहिँ पुलदेखि फर्किन्छौँ होइन। केही भन्नु छ तपाईँहरूले?
छैन।
छैन?
हामीले यहाँ फोटो
ल केटा हो के भन्नु छ?
कहाँ जान छैन, like comment share and subscribe.
फर्किने होइन? अब केटाहरू बिग्रिन्छ, हामी घर जान्छ अरे। के भन्नु छ कि कुमार?
अब लोकल खानु जानु, अब लोकल खानु जानुपर्छ गाइज होइन।
अब यस्तो नि त लोकल एरिया हो नि त, लोकल खानै पर्छ।
लोकल एरिया, लोकल एरिया हो, लोकल कुखुरा है गाइज, फेरि लोकल कुखुरा नि, फेरि लोकल कुखुरा खान्छु अब हामी गाइज।
यस्तो हामी खाँदैनौँ फेरि, त्यो लोकल मात्रै खान्छ नि फेरि। ल ओके,
ल है गाइज हामी चाहिँ लाग्यौँ है। अब चाहिँ हामी लाग्यौँ, कता लाग्यौँ थाहा छैन। मेरो आवाज आयो आएन होला है, ठिकै छ केही छैन। ए दिपकले कुदाउँछु भनेर ओइ बिस्तारै चाहिँ बिस्तारै है। समीर
यस,
कस्तो फिलिङ गरिरहेको छौ तिमीले?
अहिले त ओभर यार,
शीतल अलिक अलिक राम्रो बाटो कुरा, हामीलाई फेरि भिडियो बनाउनु गाह्रो हुन्छ।
अघिसम्म चाहिँ शीतल, अहिले चाहिँ अघिसम्म शीतल, अहिले चाहिँ पुरै शीतल हो। अहिले चाहिँ
अघि चाहिँ 99.99 थियो, अहिले चाहिँ 100 भयो।
101, 101।
100 भयो। अब हेर्दै गर्नु हामी कहाँ पुग्छौँ भन्दा पनि झुलुङ्गे पुल जाने चाहिँ योजना हो, मैले खुलासा गरिदिएँ ल। ल झुलुङ्गे पुल जाने चाहिँ हाम्रो योजना हो होइन।
ल हुन्छ,
अब हामी गएनौँ भने बेग्लै कुरो, गयौँ भने चाहिँ राम्रो हुन्छ गाइज। गाइज हामी चाहिँ जाँदैछौँ बाइकमा। अहिले चाहिँ ड्राइभर चेन्ज भइसकेको छ। यो चाहिँ हाइवे हो नि त, त्यही भएर ड्राइभर is change. Deepak पछाडि छ होइन, म यहाँ छु। मेरो पानी पर्नुको पानी पर्छ के हो, हामी यता जाने हो, झुलुङ्गे पुल यता रहेछ। अगाडि बाटो यस्तो छ, हामी जाँदैछौँ यो चाहिँ गाइज होइन। ओके गाइज हामी वहाँ पुगेर भिडियो गर्छौँ अब। ल गाइज हामी चाहिँ अहिले झुलुङ्गे पुल आइसकेको छौँ टक्कसँगले तिनजना होइन, अनि एकदम सेफली पनि आइसक्यौँ।
दुईजना मात्र छौ त, खोइ एकजना,
ओ ओइ खोइ समीर खोइ,
खोइ एकजना।
ओइ क्यामेरा उता घुमा त, उता छ कि?
क्यामेरा घुमाऊ, क्यामेरा घुमाऊ।
ए यहाँ रहेछ नि त, यहाँ छु गाइस, जिस्केको जिस्केको, जस्ट फन है, फन फन फन।
ल समीर यहाँ छ है, समीर यहाँ छ है। टक्क फोन होइन फोन यार।
ए फोन, सरी।
यो गाइज हामी चाहिँ आइसक्यौँ। अब केटाहरू जाँदै गर्छन्, म चाहिँ बाइकमा जान्छु। समीर टेक it. ल गाइज ए कति लामो पुल यार यो त, यो कति लामो होला अन्दाजी? यता यता आम्मा लामो छ नि यो लगभग एराउन्ड 300 meters I think. Like गयो सुइँ। अनि म त गलेँ।
छु म त बिर्सेको छैन, हृदयमै छौ र तिमी नै अरू होइन, ढाँट्न मन केही छैन।
तिमीलाई।
ल गाइज, भिडियोलाई हेरेर साथ दिनुभयो। आजको भिडियो यहीसम्म थियो होइन। झुलुङ्गे पुल तपाईँहरूलाई मैले देखाउन पाइहालेँ, यही नै मेरो लागि चाहिँ एउटा उपलब्धि हो होइन। र भिडियोलाई लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो यहीसम्म हो। हस् त, बाई बाई, thank you. केटा बाई बाई गरिदेऊ।
Bye guys,
Bye bye.
ल guys, bye bye.
please like, comment, share and subscribe है।
ल बाई।